राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान हुँदै। रवि लामिछानेको अदालत समक्ष बयान, मलाई आत्महत्या दुरुत्साहनको पनि अभियोग लगाइयोस्। रवि लामिछाने सहित 12 जनालाई सङ्गठित अपराधमा पक्राउ गर्न रूपन्देही अदालतले पनि दियो अनुमति। रवि लामिछानेलाई 7 दिन हिरासतमा राख्ने अनुमतिपछि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता थप आक्रोशित। राष्ट्रिय स्वतन्त्र पार्टीले आज शुक्रबारदेखि काठमाडौँ केन्द्रित प्रदर्शन गर्ने। पोखरामा के हुँदैछ त यसबारे पनि सम्पूर्ण जानकारी। रवि लामिछाने सहित 12 जना विरुद्ध रूपन्देहीमा पक्राउ पर्ची जारी। शुक्रबार पोखराबाट बुटवल लैजाने तयारी। अडानबाट पछि हटेनन् अन्तत कुलमान घिसिङ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठुलै झड्का। विद्युत प्राधिकरणले काट्यो बक्यौदा नतिर्ने उद्योगीहरूको लाइन। उद्योगको लाइन काट्यो प्राधिकरणले। कुलमानले भने अहिलेसम्म 45वटा उद्योगहरूको लाइन काटिएको होला। क्याबिनेटमा ऊर्जा मन्त्रीको ब्रिफिङ। लाइन नकाट्न कुलमान घिसिङले खोजे मन्त्री परिषदको निर्णय। सरकारले 100 दिनमै जनअपेक्षा अनुसार काम गरेको नेकपा एमालेका नेता प्रदीप ग्यावालीको भनाई। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भारतमा राजनीतिक भेटघाट तीव्र। गगन थापा र भाजपा विदेश विभाग प्रमुख चौथाई वालेबीच भयो दिल्लीमा भेटवार्ता। अध्यक्ष राजेन्द्र लिङ्गदेल सहित राप्रपाको टोली कर्णाली यात्रामा। विश्वविद्यालय केही व्यक्तिहरूबाट असुरक्षित छ, सरकारले हस्तक्षेप गर्नुपर्ने शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। समूह विजेता भन्दै नेपाल साफ च्याम्पियनको सेमिफाइनलमा भारतसँग भिड्दै। सिमरौनगढ नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत घुससहित परी पक्राउ। शिक्षकहरूले एक दिनको तलब अब प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्नुपर्ने। पार्टी विभाजन रोक्ने माधव कुमार नेपाल घनश्याम भूषालको कसरत। एक्ला एक्लै भेटेर फकाउँदैछन् असन्तुष्ट नेता। रवि लामिछाने पक्राउ प्रदर्शनमा प्रशासनले हस्तक्षेप नगरेकै कारण सिडिओ र एसएसपीको सरुवा। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नेकपा एमालेको आपत्ति। सहकारी ठगी विरुद्ध न्यायिक निरूपणको प्रक्रिया नै अवरुद्ध गरियो। उपलब्ध जनशक्ति दक्ष बनाई स्वास्थ्य सेवा प्रभावकारी बनाउने स्वास्थ्य मन्त्री पौडेलको भनाई। ओली सरकार विरुद्धको खबरदारीमा सहभागी हुन नेकपा माओवादी केन्द्रले गर्यो सबैलाई अपिल। स्पष्टीकरण पत्रको अध्ययन गर्दै नेकपा एमालेका तीन नेताहरू केपी शर्मा ओलीले के निकाल्दैछन् त यसबारे सम्पूर्ण जानकारी। आफ्नालाई संरक्षण गरेर सरकारले विपक्षीप्रति प्रतिशोध साधेको नेकपा माओवादी केन्द्रको भनाई। माओवादीको आरोप सरकारको 100 दिन भ्रष्टाचारीको संरक्षणमा मात्रै बित्यो। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा लाइन काट्नै नहुने मन्त्रीको तर्क। महसुल उठाउनु पर्नेमा कुलमान घिसिङको जोड। विश्वव्यापी चुनौती समाधान गर्न सामूहिक र बहुपक्षीय प्रयास आवश्यक भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जनआन्दोलनकारीलाई तर्स्याउने नेकपा एमालेको सोच क्रूर र नाजीवादी भएको प्रभु शाहको भनाई। सत्ताको अन्तिम कारोबारको दिन सेयर बजार थापिएन नेम्से 18 अङ्कको भयो गिरावट। बालिका बलात्कार घटनामा सशस्त्र प्रहरीका दुई सहायक हवलदार परी पक्राउ। रवि लामिछाने पक्राउ प्रदर्शनमा प्रशासनले हस्तक्षेप नगरेकै कारण सिडिओ र एसपीको सरुवा। जीबी राईका कानुनी सल्लाहकार राष्ट्रपति रामचन्द्र पौडेलको सल्लाहकार पंक्तिमा विराजमान हुनु लज्जास्पद भएको एमालेका सांसद सूर्य थापाको भनाई। उद्योगमा लाइन काट्न ऊर्जा मन्त्रीले नमानेपछि छलफल गर्न उद्योगीलाई बोलाए कुलमान घिसिङले। विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठक बिना निष्कर्ष टुङ्गियो। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र भाजपा नेता चौथाई वालेबीच भयो भेटवार्ता। नेकपा एमालेलाई मिनबहादुर गुरुङको जग्गादान विरुद्ध परेको रिटमाथि सुनवाई भएन। धनराज गुरुङ र ऋषिकेशलाई जोगाएर रवि लामिछाने थुनेको भन्दै नेकपा माओवादी केन्द्रले जनायो आपत्ति। यो सरकार सांसदबाट ढल्ने हो भने हामीले ढाल्ने हो, विदेशीले होइन भन्दै शेखर कोइरालाको टिप्पणी। नारायणीमा प्रधानमन्त्री केपी शर्मा ओलीको सांकेतिक शव नजलाएको राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्टीकरण। चितवनका डीएसपी सारिएकोमा भने आक्रोशित। बक्स अफिसमा आक्रामक कलेक्सन गर्दै छक्का पन्जा 5 12 गाउँ र ज्वाइँ साहब। अबदेखि 1 अर्बभन्दा बढीको कारोबार गर्ने सहकारीहरूलाई राष्ट्र बैंकले निगरानी गर्ने। किशोरीलाई चिनिया नागरिकसँग जबरजस्ती विवाह गराउने 8 जना परे पक्राउ। सहकारी पीडितहरूको आन्दोलनका क्रममा नेपाली काङ्ग्रेस र नेकपा एमालेकोहरूको पनि समर्थक। कपिलवस्तुमा सवारीदार दुर्घटना हुँदा 2 जनाको भयो मृत्यु। र 3वटा समिति बनाएर विद्यालय शिक्षा विधेयकमाथि छलफल गर्ने शिक्षा मन्त्रीको घोषणा। रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राखिने भएपछि पोखरामा तनावग्रस्त कार्यकर्ता निषेधित क्षेत्र तोडेर असुर ग्यास प्रहार गर्दा कैयौं प्रहरी घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शक वृन्दहरू नमस्कार, यो नेपाली न्युजको न्युज बुलेटिन खबरमा यहाँलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज पनि तपाईहरू माझ सदाझैँ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार तथा ती काम लाग्ने समाचार लिएर तपाईहरू माझ उपस्थित भइसकेका छौँ। त्यसैले दर्शक महानुभावहरू, हामीलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानल युआर नेपालीलाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक गर्न पनि नभुल्नुहोला। यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँ र जिल्लाको नाम पनि लेख्न नभुल्नुहोला। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो भिडियोको लागि सुझाव, सल्लाह, प्रतिक्रिया दिन पनि नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान थालिएको छ। सहकारी ठगी तथा सङ्गठित अपराधको आरोपमा पक्राउ परेका कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेमाथि प्रहरीले सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गर्ने जानकारी दिएको छ। कार्तिक 2 गते शुक्रबार काठमाडौँबाट पक्राउ परेका रवि लामिछानेलाई बिहिबार कास्की जिल्ला अदालतले 7 दिन म्याद थप गरेर प्रहरीलाई अनुसन्धान गर्न अनुमति दिएको छ। साथै बिहिबारमै रवि लामिछाने विरुद्ध बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीको रकम ठगीको आरोपमा रूपन्देही जिल्ला अदालतबाट पनि पक्राउ पर्ची जारी भएको छ। सहकारी ठगीमा अनुसन्धान जारी रहेका बेला अब रवि लामिछानेमाथि प्रहरीले अदालतमा सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत रवि लामिछानेले बयानमा मलाई आत्महत्या दुरुत्साहनको पनि अभियोग लगाइयोस् भन्दै निकै आक्रोश पोखेको जानकारी प्राप्त भएको छ। सहकारीको ठगी गरेको आरोपमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति तथा प्रतिनिधि सभा सदस्य रवि लामिछानेले आफूलाई आत्महत्या दुरुत्साहनको पनि अभियोग लगाइदिन भन्दै व्यङ्ग्यात्मक बयान दिएका छन्। बयान सार्वजनिक गर्दै लामिछाने पक्षले अन्य थप मुद्दा सम्पत्ति शुद्धिकरण पनि लगाउने तयारीप्रति असन्तुष्टि जनाएको हो। अनुसन्धान अधिकृत प्रहरी नायब उपरीक्षक डीएसपी बसन्त शर्माले तपाईँले कुन कागजमा हस्ताक्षर गर्नुभयो भनेर प्रश्न गरेपछि रवि लामिछानेले भने, सल्लाह भए बमोजिम सरकारले घेराबन्दी गरे बमोजिम मलाई अन्य थप मुद्दा सम्पत्ति शुद्धिकरणमा सम्म लगाउने, सहकारी पीडित कतिले आत्महत्या गरे, मलाई आत्महत्या दुरुत्साहनको पनि अभियोग लगाइदिनुहोस्, यो चाहिँ किन छोड्नु भएको नि श्रीमान भनेर रविले बताएका हुन्। उनले आफूलाई न्यायालय बाहेक अरू केही विश्वास, भरोसा र आशा नभएको बताउँदै म अन्यायको शिकारमा उभिएर न्यायको आशा गरेर श्रीमानतर्फ हेरेर बसिरहेको छु। नियमित भएको प्रक्रियाले के भन्छ मलाई थाहा छैन। उनले भने, मेरो आक्रोश श्रीमानप्रति होइन, उजुरी परेका तिनै सहकारीहरू ठाउँ ठाउँ पुर्याउने कुरा गरिँदैछ। मलाई सहारा सुप्रिम सानो पाइला सहकारी भएका ठाउँमा लैजाने कुरा छ। श्रीमान मैले अब दिनुपर्ने कतिवटा जाँच बाँकी छ, उनले प्रश्न गर्दै भनेका थिए। यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 12 जनालाई सङ्गठित अपराधमा पक्राउ गर्न रूपन्देही जिल्ला अदालतले पनि अनुमति दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी झन आक्रोशित बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दर्शक महानुभावहरू आज बुटवल लाने तयारी गरिएको पनि बुझिएको छ। रूपन्देही जिल्ला अदालतले बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने सहित 12 जनालाई सङ्गठित अपराधमा पक्राउ गर्न अनुमति दिएको छ। न्यायाधीश श्यामप्रसाद सुरेशको इजलासले बिहिबार उनीहरूलाई पक्राउ गर्ने अनुमति दिएको हो। पोखरा प्रहरी हिरासतमा रहेका रवि लामिछाने र छविला जोशीलाई थप अनुसन्धानका लागि कास्की जिल्ला अदालतले बिहिबार नै 7 दिनको म्याद दिएको हो। बुटवलको सुप्रिम सहकारीको रकम गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा ल्याइएको विषयमा नेटवर्कका उपाध्यक्ष जोशीसँग 2 दिन बयान लिएर पोखरा पठाइएको छ भने रवि पनि अहिले पोखरा नै छन्। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धमा अनुसन्धानका क्रममा पोखरा प्रहरी हिरासतमा रहेका जोशीलाई बुटवलको सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धमा अनुसन्धान गर्न प्रहरीले सोमबार बुटवल लगेको थियो। बुटवलको सुप्रिम सहकारीबाट जोशीका नाममा 2 करोड 50 लाख रुपियाँ गएको देखिन्छ। त्यस्तै गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धक निर्देशक एवं रासपा सभापति लामिछानेका नाममा 2 करोड रकम गएको अनुसन्धानमा देखिएको छ। अदालतको पक्राउ अनुमतिसँगै रविलाई रूपन्देही ल्याएर अनुसन्धान गरिने भएको छ।
दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले आज शुक्रबारदेखि काठमाडौँ केन्द्रित प्रदर्शन गर्ने भएको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासपाका सभापति रवि लामिछानेलाई हिरासतमा राख्ने म्याद 7 दिन थप भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अब काठमाडौँ केन्द्रित आन्दोलन गर्ने भएको छ। गत शनिबारदेखि पोखरा केन्द्रित प्रदर्शन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार अपराह्न 1 बजे माइतीघरमा प्रदर्शन गर्ने जानकारी दिएको छ। गत शुक्रबार काठमाडौँबाट पक्राउ परेका रवि हाल कास्की प्रहरीको हिरासतमा छन्। पहिले 6 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला अदालत कास्कीले आजै मात्रै थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको हो। सडक प्रदर्शन गरेर रवि लामिछानेलाई छुट्याउने प्रयास गरेको रासपाले पोखरामा स्थानीय जनताको साथ पाउन खोजेको थिएन। स्थानीयको सहभागिता नभएपछि रासपाका नेताहरूले घर दैलो समेत गरेर भिड जम्मा गर्ने प्रयास गरेको पनि कतिपयले आरोप लगाएका छन्। तर त्यो पनि असफल भएपछि अब उनीहरूले काठमाडौँमा प्रदर्शन गर्ने भएका हुन्। रासपाले लामिछानेलाई राजनीतिक प्रतिशोधमा पक्राउ गरिएको आरोप लगाउँदै आएको छ। दर्शक महानुभावहरू, फेरि यता कुलमान घिसिङ र प्रधानमन्त्री केपी शर्मा ओली तथा सरकारसँग फेरि विवाद चुलिएको छ। अडानबाट कुलमान घिसिङ अन्तत पछि हटेका छैनन्। विद्युत प्राधिकरणले बक्यौदा नतिर्ने उद्योगीहरूको लाइन काटेपछि फेरि नेपालको राजनीतिक लगायत दर्शक महानुभावहरू विद्युत क्षेत्र तरङ्गिएको छ। 6 अर्ब 43 करोड रुपियाँ बक्यौदा उठाउन बाँकी छ। डेडिकेटेड ट्रङ्क लाइन विवादमा नेपाल विद्युत प्राधिकरणले फेरि पनि उद्योगीहरूको लाइन काट्न थालेको छ। बिहिबार साँझ 8 बजेबाट विभिन्न उद्योगहरूको लाइन काट्न थालिएको हो। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका 49वटा उद्योगहरूलाई बक्यौदा तिर्न दिएको समय बिहिबार कार्तिक 8मा सकिएपछि लाइन काट्न सुरु गरेको हो। बिहिबार साँझसम्म Arghakhanchi cement, Ghorahi cement, Sonapur cement, Bhalwari स्वचालित सामल उद्योग, SR foods, Shyam plastic, Gharana foods, Goenka foods, Customs centre र बाबा जुट मिलको लाइन काटिएको छ। गत 24 गते फुलपातीका दिन प्राधिकरणले एक सूचना प्रकाशित गर्दै कार्तिक 8 गतेभित्र बक्यौदा रकम बुझाउन आग्रह गर्दै सो समयभित्र नबुझाए कानुनी प्रक्रिया थाल्ने चेतावनी दिएको थियो। विद्युत प्राधिकरणले 6 अर्ब 43 करोड रुपियाँ बक्यौदा उठाउन बाँकी रहेको छ। यसअघि विद्युत प्राधिकरणले 6वटा उद्योगहरूको लाइन काटेको थियो। पछि मन्त्रीपरिषदको निर्देशनमा 3 महिनाका लागि जोडिएको थियो। 3 महिनाको म्याद पनि हिजो बिहिबार नै दर्शक महानुभावहरू सकिएको छ। दर्शकबिन, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ डेडिकेटेड ट्रङ्क लाइनबाट विद्युत उपभोग गरी महसुल नतिर्ने उद्योगहरूको बारेमा मन्त्री परिषदबाट निर्णय नभए पूर्ण सूचना अनुसार लाइन काट्ने अडान राखेका थिए। मन्त्री परिषदको हिजो बसेको बिहिबारको बैठकमा ऊर्जा मन्त्री दीपक खड्काले दर्शक महानुभावहरू नेपाल विद्युत प्राधिकरण सञ्चालक समिति बैठकमा कार्यकारी निर्देशक कुलमान घिसिङले बक्यौदा नतिर्ने उद्योगहरूको विद्युत लाइन काट्ने अडान कायम राखेको ब्रिफिङ गरेका थिए। मन्त्री परिषदबाटै बक्यौदा नतिर्ने उद्योगीहरूको विषयमा निर्णय गर्नुपर्ने र त्यसो नभएमा बिहिबार रातिदेखि नै लाइन काट्नमा कुलमान घिसिङ अडिग रहेको खड्काले जानकारी दिएका थिए। तर मन्त्री परिषद बैठकमा कुलमानले गरेको प्रस्तावको बारेमा छलफल भए पनि कुनै निर्णय नभएपछि कुलमान घिसिङले लाइन काट्न थालेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले महसुल नतिर्ने उद्योगहरूको लाइन काट्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको अडानबारे प्रधानमन्त्रीसँग छलफल गरेका थिए। मन्त्रीपरिषदको बैठकमा मन्त्री खड्काले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादको विषय उठाएका थिए। यसबारे छलफल गर्न बसेको प्राधिकरण सञ्चालक समिति बैठक कुनै निर्णयमा पुग्न नसकेको मन्त्री खड्काले बताएका हुन्। तर महसुल तिर्न उद्योगीहरूलाई दिएको 3 महिनाको समय सीमा बिहिबार राति पुर्याउनेछ। मन्त्री खड्काले प्रधानमन्त्री सहितका मन्त्रीहरूलाई गरेको ब्रिफिङ अनुसार भोलिबाट आजबाट महसुल नतिर्ने उद्योगीहरूको लाइन काट्ने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको तयारी रहेको छ। आफूले भने सांसदको सार्वजनिक लेखा समितिले यो विषयमा छलफल गरिरहेकाले त्यसको निर्णय नआउँदासम्म लाइन नकाट्न भनेको मन्त्री खड्काले बताएका हुन्। तर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने मन्त्री परिषदको निर्णय खोजेका छन्। कुलमानले लाइन नकाट्ने हो भने मन्त्री परिषदबाट निर्णय होस् भन्नुभएको रहेछ। एक मन्त्रीले भने मन्त्रीको ब्रिफिङ सुनेपछि प्रधानमन्त्रीले पछि छलफल गरौँला भन्नुभयो। बिहिबार बिहान बसेको विद्युत प्राधिकरण बैठक बोर्डमा पनि ऊर्जा मन्त्री खड्काले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा उद्योगीहरूको लाइन तत्काल नकाट्न निर्देशन दिएका थिए। बक्यौदा असुली गर्नु पूर्व प्राधिकरणले प्रमाण दिनुपर्ने, अन्यथा लाइन काट्न नहुने उनीहरूको तर्क थियो। अहिले अर्थमन्त्री सङ्कटमा रहेका बेला उद्योगको लाइन काट्दा थप क्षति हुने उनीहरूले दिगो समाधान खोज्नुपर्ने बताएका छन्। तर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले यसअघि भएको निर्णय अनुरूप पनि लाइन काट्ने पक्षमा उभिएका छन्। दर्शक महानुभावहरू, कुलमान घिसिङ डटेर लागेका छन्। दर्शक महानुभावहरू, यतै यसैबीच यता सरकारले 100 दिनमै जनअपेक्षा अनुसारको काम गरिरहेको नेकपा एमाले ठोकुवा गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले वर्तमान सरकारले 17 वर्षसम्म हुन नसकेको शान्ति प्रक्रियाको महत्त्वपूर्ण काम 100 दिनमै जनअपेक्षा अनुसार पूरा भएको बताएका छन्। नेकपा एमाले झापा जिल्ला कमिटीले आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उपमहासचिव ज्ञवालीले वर्तमान सरकारले 100 दिनमै सकारात्मक काम गरेर जनताको मन जितेको दावी गरेका छन्। वर्तमान सरकार गणतन्त्र जोगाउनका लागि लागि बनिरहेको भन्दै उनले व्यवस्थाकै विरुद्ध गतिविधि बढेपछि एमाले काङ्ग्रेस मिलेर सरकार बनेको धारणा व्यक्त गरेका छन्। नेता ज्ञवालीले सडकबाट फैसला खोज गर्न खोज्नु बेठिक भएको बताएका हुन्। उनले कार्यकर्तालाई पार्टी र सरकारका बारेमा धारणा बनाउँदा बुझेर मात्र बनाउन सुझाव समेत दिएका छन्। दर्शक महानुभावहरू, यता सरकार ढल्नेका हल्ला बेच भारत पुगेका गगन कुमार थापाले राजनीतिक भेटलाई तीव्रता दिएका छन्। भारत भ्रमणमा रहेका नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र भारतीय सत्तारूढ दल भाजपाका विदेश विभाग प्रमुख विजय चौथैवाला बीच दिल्लीमा भेटवार्ता भएको छ। चौथाइले सामाजिक सञ्जाल एक्समा गगन थापाको भेटको तस्बिर पोस्ट गरेका छन्। तस्बिरसँगै उनले थापासँग द्विपक्षीय हितका विषयमा पनि सौहार्दपूर्ण कुराकानी भएको बताएका छन्। भाजपा विदेश विभाग प्रमुख नेपाल आइरहने भाजपाका नेतामा पर्दछन्। थापा मंगलबार भारत प्रस्थान गरेका थिए। उनी एसियन क्लाइमेट समिटमा सहभागी हुन दिल्ली गएका हुन्। दर्शक महानुभावहरू, यता भने अध्यक्ष राजेन्द्र लिङ्गदेल सहित राप्रपाको टोली कर्णाली यात्रामा निस्किएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल सहितका नेताहरू एक हप्ते कर्णाली यात्राको क्रममा विभिन्न जिल्ला पुगेका छन्। एक कार्तिक 6 गते सल्यानको सल्ली बजारमा आमसभा गरेर शुभारम्भ भएको राप्रपाको कर्णाली प्रदेशको यात्रा कार्तिक 7 गते सुर्खेतको बाबिया चौर हुँदै हिजो दैलेख पुगेको पार्टी प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले बताएका छन्। उनका अनुसार कर्णाली यात्राका क्रममा कार्तिक 9 गते कालीकोटको सदरमुकाम मानमा, कार्तिक 10 गते जुम्लाको गोठी जिउलामा र कार्तिक 11 गते मुगुको गमगढी सभा हुने बताइएको छ। पार्टीको स्थायी संरचनालाई चलायमान बनाउन, पार्टीको एजेन्डाको पक्षमा जनमत सिर्जना गर्न, चौतर्फी अन्यल अस्थिरता, भ्रष्टाचार, अराजक अस्तव्यस्तताका कारण देशमा सिर्जना भएको परिस्थितिका बारेमा जनतासँग संवाद गर्न र तुलनात्मक रूपमा राज्यको प्राथमिकता कमजोर रहेको कर्णाली प्रदेशका कुरा सुन्ने सुनाउने अभियान अन्तर्गत कर्णाली यात्रा गरिएको सो पार्टीले जानकारी दिएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेलको साथमा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री कुन्ती कुमारी साई, सुदूरपश्चिम प्रदेश कार्य समितिका अध्यक्ष धर्मराज जोशी, कर्णाली प्रदेश कार्य समितिका अध्यक्ष दीप बहादुर साई लगायतको उपस्थित रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, गाउँ गाउँ डुलेर यी नेताहरूले जनताहरूलाई सुख दिन सक्लान् त तपाईँहरूलाई के लाग्छ? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। या भोटकै राजनीतिक अझै पनि यी नेताहरूले गरिरहेका छन्, तपाईँहरूले यसबारे प्रतिक्रिया मनमा लागेको दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने विश्वविद्यालयमा केही व्यक्तिहरूबाट असुरक्षित छ, सरकारले हस्तक्षेप गर्नुपर्ने मन्त्री भट्टराईले बताएका छन्। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री विद्या भट्टराईले विश्वविद्यालय केही व्यक्तिहरूका कारण असुरक्षित रहेको भन्दै त्यस्तो अवस्थाको अन्त्य गर्न आवश्यक पर्दा सरकारले हस्तक्षेप गर्नुपर्ने बताएकी छन्। बिहिबार सरकार गठनको 100 दिनको अवसरमा मन्त्रालयबाट भएको प्रमुख उपलब्धिहरूको सार्वजनिक गर्न आयोजित पत्रकार भेटघाटमा बोल्दै मन्त्री भट्टराईले यस्तो बताएकी हुन्। विश्वविद्यालय, राजनीतिक दल र विद्यार्थी युनियनहरूभन्दा बाहेकको एउटा समूहबाट असुरक्षित यो समूह विश्वविद्यालयमा निरन्तर बस्ने र प्राध्यापकहरूलाई धम्क्याउने गरेका छन्। त्यसको अन्त्यका लागि सरकारले हस्तक्षेप गर्नुपर्दछ उनले भनिन्। उनले विभिन्न विश्वविद्यालयहरू भएको तालाबन्दी अन्त्यका लागि सरकारले उच्च स्तरीय आयोग बनाउन लागेको जानकारी दिएका छन्। आयोगले अध्ययन सकेपछि विश्वविद्यालयमा हुने हस्तक्षेपलाई रोक्न मापदण्ड बनाइने र सोही अनुरूप विश्वविद्यालयलाई निर्देशन गर्ने बताएकी छिन्।
दर्शक महानुभावहरू, अन्तत समूह विजेता बन्दै नेपाल साफ च्याम्पियनसिपको सेमिफाइनलमा पुगेको छ। भारतसँग भिड्ने भएको छ। नेपाल समूह विजेता बन्दै साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। हिजो बिहिबार भएको समूह चरणको अन्तिम खेलमा श्रीलङ्कालाई 6-0 गोलले हराउँदै नेपाल समूह बीको विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको हो। नेपालका लागि रेखा पौडेलले 2, सावित्री भण्डारी, साविता राणामगर, अस्मिता कार्की र रश्मि घिसिङले समान 1-1 गोल गरेका हुन्। सविताले 8औं, सावित्रीले 12औं, रेखाले 13औं र 36औं, अस्मिताले 47औं र रश्मिले 94औं मिनेटमा गोल गरेका हुन्। नेपाल पहिलो हाफमै 4-0 अगाडि थियो। दोस्रो हाफमा नेपालले थप 2 गोल गरेको हो। नेपालले अब समूह ए को उपविजेता भारतसँग खेल्नेछ। यस्तै समूह बी को उपविजेता बनेको भुटानले समूह ए को विजेता बङ्गलादेशसँग खेल्नेछ। भुटानले बिहिबार नै भएको खेलमा मालदिप्समाथि 13-0 को फराकिलो जित निकालेको थियो। नेपाल र भुटानको समान अङ्क भए पनि गोल अन्तरका आधारमा नेपाल समूह विजेता बनेको हो। दर्शक महानुभावहरू, यसैबीच यता सिमरौनगढ नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत घोषसहित पक्राउ परेका छन्। बारा सिमरौनगढ नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र प्रसाद शाह घुससहित पक्राउ परेका हुन्। उनले बिल भुक्तानी गरेबापत सेवाग्राहीहरूसँग घुस माग गरिएको भन्ने उजुरी निवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको थियो। सो अनुसन्धान गर्ने क्रममा आयोगको हेटौडाबाट खटिएको टोलीले सेवाग्राहीबाट 78,000 रुपियाँ घुस बापतको रकम लिइसकेको अवस्थामा उनलाई नियन्त्रणमा लिएको सहायक प्रवक्ता देवीप्रसाद थपालियाले जानकारी दिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। उनलाई कलैया उपमहानगरपालिका वडा नम्बर 4 को कार्यालय जाने बाटोबाट बिहिबार नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको विज्ञप्तिमा जारी बताइएको छ। दर्शक महानुभावहरू, यता अब शिक्षकहरूले एक दिनको तलब प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्नुपर्ने भएको छ। शिक्षकहरूको एक दिनको तलब प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्नुपर्ने भएको हो। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयले मन्त्री स्तरीय निर्णय गर्दै शिक्षकहरूको एक दिनको तलब कोषमा जम्मा गर्न भनिएको छ। सोही आधारमा मन्त्रालयले शिक्षा तथा मानव सेवा विकास केन्द्रलाई एक दिन बराबरको तलब कोषमा जम्मा गर्न भन्दै पत्रचार गरेको हो। असोज 14 गते मुख्य सचिवको संयोजकत्वमा बसेको विवाद व्यवस्थापन सम्बन्धमा बसेको सचिवालय बैठकले कर्मचारीको तलब कोषमा जम्मा गर्ने निर्णय गरेको थियो। राष्ट्रसेवक निजामती कर्मचारीहरूको हकमा राजपत्राङ्कित अधिकृतहरूको 2 दिन र अन्य कर्मचारीहरूको एक दिनको तलब प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय गरिएको थियो। सोही आधारमा स्वीकृत दण्डबन्दी र राहत अनुदानमा कार्यरत विद्यालयका शिक्षकहरूको एक दिनको तलब कोषमा जम्मा गर्ने भनिएको हो। मन्त्रालयले सम्बन्धित स्थानीय तहहरूलाई समेत उक्त निर्णय अनुसार तलब जम्मा गर्न अनुरोध गरेको छ। असोज 11 र 12 गतेको भारी वर्षापछि आएको बाढी पहिरो तथा डुबानका कारण ठूलो जनधनको क्षति भएकोले यस्तो गर्नु परेको बताइएको छ। दर्शकबिन, यसैबीच न्यायाधीश सामु रवि लामिछानेले म माथि राज्य पक्षबाट हेरेसमेन्ट भएको बताएका छन्। सहकारी ठगी प्रकरणमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि राज्यले ज्यादतीपूर्ण व्यवहार गरेको गुनासो गरेका छन्। आज म्याद थपका लागि अदालत प्रस्तुत गरिँदै गर्दा न्यायाधीश सामु उनले सो कुरा गुनासो गरेका हुन्। उनी इजलासमा निकै आक्रोशित रूपमा प्रस्तुत भएको स्रोतले बताएको थियो। म माथिको निर्दोष प्रहरीले आफूलाई राम्रो व्यवहार नगरेको र मानसिक यातना दिएको उल्लेख दावी गरेका थिए। उनले म्याद सम्बन्धी सुनाइ प्रधान न्यायाधीश चन्द्रकान्त र शेखर राउत पौडेलको इजलासमा भएको थियो। रविका वकिल वरिष्ठ उपाध्यक्ष नारायण घिमिरेले सुरुमा रवि लामिछानेले केही बोल्न चाहेको बताएका थिए। त्यसपश्चात प्रहरी उपरीक्षकले प्रश्न गरेका हुन्। त्यसैले कुन कागजमा हस्ताक्षर गर्नुभएको छ भनेर प्रश्न गरिएको छ। दर्शक महानुभावहरू, यता उनले भनेपछि म माथि तपाईँहरूबाट अन्यायपूर्ण व्यवहार गर्ने भएको छ, व्यवहार भएको छ, राजनीतिक प्रतिशोध साध्न खोजियो, मलाई हिरासतबाट कानुनी रूपमा होम हारेसमेन्ट गर्न खोजिएको छ, मैले सबै बल दल दिएर भनेको छु, सबै परीक्षणमा पास भएको छु भने मेरो कतै पनि सहभागिता नरहने प्रश्न भइसकेको छ, तर राज्य शक्तिशालीको दुरुपयोग गरेर मलाई जेल हाल्न खोजेको उनले बताएका छन्।
दर्शकबिन यता भने सहकारी ठगीको सर्वसम्मत प्रतिवेदन कार्यान्वयनमा राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायिक प्रक्रियालाई नै अवरुद्ध गर्न खोजेको भन्दै नेकपा एमाले आपत्ति जनाएको छ। समितिको प्रतिवेदनका आधारमा किटान गरिएका व्यक्तिमाथि अनुसन्धान अभियोजनहरूको न्यायिक प्रक्रिया अगाडि बढे देश प्रधानमन्त्री र जिम्मेवार निकायसँग सम्बन्धित अमर्यादित गतिविधि गरेको भन्दै एमाले आपत्ति जनाएको छ। दर्शकबिन यता भने समितिको प्रतिवेदनका आधारमा किटान गरिएका व्यक्तिमाथि अनुसन्धान अभियोजन सहितको न्यायिक प्रक्रिया अगाडि बढे पनि प्रधानमन्त्री र जिम्मेवार निकायसँग सम्बन्धित अमर्यादित गतिविधि गरेको होइन भन्दै एमाले आपत्ति जनाएको थियो। यसैबीच नेपालको सार्वभौम सत्ता तथा सार्वभौम सांसदले गठन गरेको सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनको प्रक्रिया अगाडि बढिरहेको अवस्थामा छानबिन र राष्ट्रिय अभियोजनको कामलाई नै प्रभावित गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका संस्थाका र व्यक्तिहरूका तपाईँहरूको तर्फबाट भइरहेको अवाञ्छित गतिविधिले राम्रो हानिकानी गरेको छ भन्दै विज्ञप्तिले बताएका छन्। दर्शकबिन यसैबीच यता उपलब्ध जनशक्तिलाई दक्ष बनाई स्वास्थ्य सेवा प्रभावकारी बनाउने स्वास्थ्य मन्त्री पौडेलले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उपलब्ध स्वास्थ्य जनसङ्ख्या शक्तिलाई दक्ष बनाई स्वास्थ्य सेवा प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। सहित धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई बिहिबार फेलोसिप कार्यक्रम सञ्चालकका लागि अनुमति दिएका बारे जानकारी दिन आयोजित कार्यक्रममा बोलाउँदै उनले यस्तो बताएका छन्। मन्त्री पौडेलले नेपालमा स्वास्थ्य जनसङ्ख्या पुग रहेको भन्दै उपलब्ध जनशक्तिलाई थप सुदृढ बनाउन तथा स्वास्थ्य सेवा प्रभावकारी बनाउने विकल्प आफूसँग रहेको बताएका छन्। उनले भने यसैबीच उनले तत्काल औपचारिक योग्यता अनुसार जनशक्ति उत्पादन गर्ने परिस्थिति नरहेको बताइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच सरकार विरुद्धको खबरदारीमा सहभागी हुन नेकपा माओवादी केन्द्रले अपिल गरेको छ। नेकपा माओवादी केन्द्रले सरकार विरुद्ध पार्टीले आयोजना गर्न लागेको खबरदारीमा सहभागी हुन अपिल गरेको छ। खबरदारी सभाका बारेमा जानकारी दिन बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा पार्टीको केन्द्रीय प्रदेश कमिटिले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता अग्निप्रसाद सापकोटाले देशलाई प्रतिगमनबाट रोक्न र प्राप्त उपलब्धिको रक्षा गर्न पार्टीले कार्तिक 10 गते काठमाडौँमा खबरदारी सभा आयोजना गरेको भन्दै खबरदारीमा सभामा उपस्थित हुन आग्रह गरिएको छ। दर्शक महानुभाव, यसैबीच सरकारको क्रियाकलापले देश अप्ठ्यारो अवस्थामा पुगेको भन्दै उनले प्रतिपक्षीको अब हैसियतले सरकारलाई खबरदारी गर्नुपर्ने आवश्यकता महसुस भएको उल्लेख गरेका छन्। माओवादी अहिलेको सरकारको उद्देश्य जनतालाई प्रभावकारी सेवा प्रदान गर्ने नभई निहित स्वार्थ समूहको हित रक्षा गर्ने कुरामा प्रष्ट भएको जनाएको छ। त्यस्तै प्रवक्ता सापकोटाले अहिलेको सरकारले पक्षपातपूर्ण व्यवहार गरिरहेको र सुशासनको मामिलामा दोहोरो मापदण्ड अपनाएको आरोप लगाएका छन्। अहिले सरकारले विपक्षी दलका नेता व्यक्तिहरूलाई छानबिन छानी छानी मुद्दा लगाउने तथा मुद्दा हाल्ने तथा जेलमा पठाउने काम गरिरहेको उनको भनाइरहेको छ। उनले नेपाली काङ्ग्रेसका धनराज गुरुङ र एसपीका ऋषिकेश पोखरेल लगायतलाई प्रमाण हुँदाहुँदै पनि खुल्लम खुल्ला संरक्षण गरिएको समेत जिकिर गरेका छन्। माओवादीले कार्तिक 10 गते सुशासनबाट सुन्धराबाट प्रदर्शनीहरूको र्याली निकाल्ने र काठमाडौँको प्रदर्शनीमा खबरदारी सभा गर्ने यहाँ जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यदि दर्शक महानुभावहरू प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने नेकपा माओवादी केन्द्रले आरोप लगाउँदै सरकारले 100 दिन भ्रष्टाचारीको संरक्षण गरेर बितेको बताएको छ। माओवादी केन्द्रले सरकारले 100 दिन भ्रष्टाचारीहरूको संरक्षण र सुशासनमाथि निरन्तर प्रहार गरेर बितेको आरोप लगाएका छन्। माओवादीले बिहिबार पत्रकार सम्मेलन गरेर जनता र देशको अधिकतम हित केन्द्रित हुनुपर्ने समयमा सरकार बेलगाम बनेको हुँदा कार्तिक 10 गते काठमाडौँमा खबरदारी सभा गर्न लागेको जनाएको छ। सरकारको 100 दिन भ्रष्टाचारीको संरक्षण र सुशासनमाथि निरन्तर प्रहार गरेर बितेको छ। त्यसैले राष्ट्रियता, लोकतन्त्र र जनजीविकाका सवाल झन झन गम्भीर र संवेदनशील भएका छन्। जनता र देशको अधिकारमा अधिकतम हितमा केन्द्रित हुनुपर्ने समयमा बेलगाम बनेको सरकारलाई जनउत्तरदायी बनाउन प्रतिपक्षको हैसियतले खबरदारी गर्न कार्तिक 10 गते कार्तिक 10 गते खबरदारी सभामा निर्णय गरिएको छ। माओवादी प्रवक्ता एवं उपाध्यक्ष अग्निप्रसाद सापकोटा बताएका छन्। काङ्ग्रेस एमालेको सरकार बिचौलियाले बनाएको भन्दै उनले भने कुरा सरकारको जनविरोधी र सुशासन विरोधी क्रियाकलापले पुष्टि गरेको उनको भनाइ छ। यसैबीच सरकारका तर्फबाट भ्रष्टाचारहरू जोगाउन तथा बिचौलियाहरूको पक्षमा एकपछि अर्को निर्णय गर्दै जाने घटनाक्रमको निरन्तरताले सरकारको उद्देश्य जनतालाई प्रभावकारी बनाउने सेवा प्रदान गर्ने नभई निहित स्वार्थ समूहको हित रक्षा गर्ने गरी त्रुटि गरेको जानकारी प्राप्त भएको छ। यता माओवादी केन्द्रले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यी 100 दिनमा यो सिलसिलासम्म कहाँ पुग्यो भने विशेष अदालतबाट ललिता निवास जग्गा प्रकरणमा दोषी ठहर भएकाको र प्रधानमन्त्री महत रहेकाको सम्पत्ति शुद्धिकरणमा विभागले छानबिन गरिरहेकोले तथा व्यापारीबाट प्रधानमन्त्री तथा दलको भवन बनाउन अबको जग्गा सम्पूर्ण मूल्य मान्यता तथा कानुनको उपहास गर्दै दर्शक महानुभावहरू चन्दा लिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता उपलब्ध जनशक्तिलाई दक्ष बनाई राष्ट्र स्वास्थ्य सेवा प्रभावकारी बनाउँछ भन्दै स्वास्थ्य मन्त्री पौडेलले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उपलब्ध स्वास्थ्य जनशक्तिलाई दक्ष बनाई स्वास्थ्य सेवा प्रभावकारी बनाउनु पर्नेमा बताएका छन्। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई बिहिबार फेलोसिप कार्यक्रम सञ्चालनका लागि अनुमति दिएको बारे जानकारी दिन आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। मन्त्री पौडेलले नेपालमा स्वास्थ्य जनशक्ति अपुग रहेको भन्दै उपलब्ध जनशक्तिलाई थप दक्ष बनाई स्वास्थ्य सेवा प्रभावकारी बनाउने विकल्पहरू आफूसँग रहेको बताएका छन्। उनले तत्काल औपचारिक योग्यता पुर्याएर जनशक्ति उत्पादन गर्ने स्थिति नरहेको पनि बताएका छन्। उनले उपलब्ध चिकित्सकीय जनशक्ति तथा तालिमहरू दिएर विभिन्न सेवा उपलब्ध गराउन सक्ने क्षमता वृद्धि गर्न जरुरी रहेको बताएका छन्। उनले प्रत्यारोपणको क्षेत्रमा मात्रै नभई अन्य क्षेत्रमा पनि उपलब्ध चिकित्सक, नर्स, स्वास्थ्य कर्मीहरूलाई क्षमता अभिवृद्धि गराएर स्वास्थ्य सेवा क्षेत्र विस्तार गर्न आवश्यक रहेको बताएका हुन्। दर्शकबिन, यसैबीच यता डेडिकेटेड ट्रङ्क लाइन विवादमा लाइन काट्नै नहुने मन्त्रीले तर्क गरेका छन् भने महसुल उठाउनै पर्ने कुलमान घिसिङले अडान लिएका छन्। डेडिकेटेड ट्रङ्क लाइन महसुलबारे निर्णय गर्न बसेको नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। आजको बैठकमा डेडिकेटेड ट्रङ्क लाइन महसुलबारे एजेन्डा समावेश थिएन, तर बैठकको धेरैजसो समय यही विषयमा केन्द्रित रहेको थियो। ऊर्जा मन्त्री दीपक खड्का सञ्चालक समितिको बहुमतबाट उद्योगीहरूलाई लाइन नकाट्ने निर्णय गराउने पक्षमा भए पनि सञ्चालक समितिका दुईजना सदस्य भक्त बहादुर पुन र कपिल आचार्य अनुपस्थित रहेका कारण निर्णय हुन नसकेको जानकारी प्राप्त भएको छ। बैठकमा ऊर्जा मन्त्री खड्काले उद्योगीको लाइन काट्दा हरेक दिन अरबौं रुपियाँको नोक्सानी हुने भन्दै लाइन काट्न नहुने बताएको छ। उनले यो विषय लेखा समितिमा पनि विचाराधीन रहेकाले विकल्प वैकल्पिक खोज्नुपर्ने बताएका हुन्। तर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उद्योगीहरूलाई पटक पटक समय दिए तापनि महसुल तिर्नुको साटो अनेक बहाना गरिरहेको जसरी भए पनि महसुल उठाउनु पर्ने बताइएको छ। नेपाल विद्युत प्राधिकरणले गएको असार 9 गते 90 दिनको समय तोक्दै उद्योगीहरूलाई महसुल बुझाउन आग्रह समेत गरेको थियो। 90 दिन आज सकिँदैछ। यसैबीच सञ्चालक समितिको बैठकबाट कुनै निर्णय नभएपछि विद्युत प्राधिकरणले अहिले केही उद्योगी व्यवसायीसँग छलफल गरिरहेको छ। प्राधिकरणसँग सम्पर्कमा रहेका केही उद्योगीहरूलाई छलफलका लागि बोलाइएको घिसिङले बताएका छन्। महसुल तिर्नका लागि किस्ताबन्दी लगायतका विषयमा सहजीकरण गर्न आफूहरू तयार रहेको, तर महसुल नै नतिर्ने नियतमा रहेको उद्योगी व्यवसायीहरूको भने लाइन काट्नुको विकल्प नरहेको कुलमान घिसिङले बताइरहेका छन्। दर्शक महानुभाव, गएको असारमा विद्युत प्राधिकरणले महसुल नतिर्ने उद्योगीको लाइन काटिदिएको थियो, तर प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्रीको दबावमा पुनः लाइन जोडिएको छ। उद्योगीहरूको लाइन काटेको विषयमा प्रधानमन्त्री ओलीले सांसदको रोस्टम सहित सार्वजनिक कार्यक्रमबाटै असन्तुष्टि जनाउँदै आएका छन्। दर्शकबिन, यसैबीच यो सरकार संसदबाट ढाल्ने हो भने हामीले ढाल्ने हो, विदेशीले होइन भन्दै नेता शेखर कोइरालाले बताएका छन्। दर्शक महानुभावहरू, जनताले संघीयता चाहेको छैन भने उल्टाइदिउँ, जनमत सङ्ग्रह गरौँ भनिएको छ।
गत असार 17 गते नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले 100 दिन पार गरेको छ। सरकारले गरेका राम्रा र नराम्रा कामको विषय विभिन्न कोणबाट समीक्षा भइरहेको छ। विपक्षीहरूले सरकार असफल भएको बताउँदै सत्तापक्षका केही नेताहरूले वर्तमान सरकार लक्ष्य अनुसार अगाडि बढ्न नसकेको बताएका छन्। जसमध्ये एकजना हुन नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला। डाक्टर कोइरालाले बिहिबार बिहान विराटनगर स्थित कोइराला निवासमै पत्रकार भेटघाट कार्यक्रम राखेका थिए। उक्त कार्यक्रममा कोइरालाले वर्तमान सरकारको काम कारबाही, नेपाली काङ्ग्रेसको महाधिवेशन, प्रदेश सरकारसँग सम्बन्धित विषय तथा मध्यपूर्वमा देखिएकाले तनावको विषयमा कुराकानी गरेका थिए। दर्शक महानुभावहरू, अन्तत उनले यो सरकार सांसदबाट ढल्ने हो, ढाल्ने हो, हामीले हो, विदेशीले होइन भन्दै शेखर कोइरालाले बताए। दर्शक महानुभावहरू, यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र भाजपा नेता चौथावाले बीच भेटवार्ता भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथावाला बीच भेटवार्ता भएको छ। नयाँ दिल्लीमा आयोजित एसिया जलवायु सम्मेलनमा सहभागी हुन गएका गगन थापा र चौथावाले बीच बिहिबार भेटवार्ता भएको हो। दुईजनाको तस्बिर सोसल मिडिया प्लेटफर्म एक्समा सार्वजनिक गर्दै चौथावालाले भेटेका क्रममा शिष्टाचार र भेट र आपसी हितका विषयमा छलफल भएको उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापासँगको शिष्टाचार भेट र आपसी हितका विविध विषयमा छलफल भएको उनले उल्लेख गरेका हुन्। दर्शकबिन यता भने कपिल वस्तुमा सवारी दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। कपिल वस्तुको बुद्धभूमि नगरपालिका 2 गोरीसिंगेमा जीपले अटोलाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। पश्चिमबाट पूर्वतर्फ गइरहेको बाप्र 01 029 9150 नम्बरको जीपले विपरीत दिशाबाट आइरहेको लु 1 ह 3092 नम्बरको अटोलाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका अनुसार मृत्यु हुनेमा बुद्धभूमि नगरपालिका 10 जनकपुरका 72 वर्षीय सरस्वती पासी र 75 वर्षका साभार कोटवाको मृत्यु भएको छ। घाइते पासीलाई उपचारका लागि तौलिहवा लैजाँदै गर्दा र अर्का घाइते केवटलाई उपचारका लागि बुटवल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको जानकारी प्राप्त भएको छ। दुर्घटनामा अटो चालक लोकबहादुर कुमार, यात्रुहरू विद्यावती पासी, भानमती पासी र जवाहिर आहिर घाइते भएका छन्। घाइतेको चारैजनालाई उपचार गर्न बुटवल पुर्याइएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभाव, यता किशोरीलाई चिनिया नागरिकसँग जबरजस्ती विवाह गराउने 8 जना पक्राउ परेका छन्। चीनको नागरिकसँग बालविवाह गराउने 8 जनालाई सुनसरी प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ।